22 सेप्टेम्बर 1947 को दिन इतिहासमा यस्तो घटना जसलाई घोस्ट ट्रेनको नामले जानिन्छ। करिब 3000 जनाको मृत्यु भएको थियो। अमृतसरबाट पाकिस्तानको लाहोरतर्फ मुस्लिम यात्रुले भरिएको रेल छुट्यो। सबैको मनमा डर र अनिश्चितता थियो, तर केही आशा पनि थियो कि सीमा पार पुग्ने बित्तिकै हिंसाबाट बचिनेछ। उक्त रेल सीमा पार पुग्नु अघि ठुलो आक्रमण भयो। हजारौँ भिडले हतियार, तरबार र आगो लिएर यात्रुहरूलाई घेरे। केही मिनेटमै चिच्यावट, गोली र रगतको नदी बग्यो। महिला, बालबालिका सहित मानिसहरू निर्दयपूर्वक मारिए। जब रेल अन्ततः पाकिस्तानको लाहोर पुग्यो, त्यसमा कुनै जीवित आत्मा थिएनन्। रेलका पुरै डिब्बाहरूमा मानिसको लासको ढेर थियो। तपाईहरूले सुन्नुभएको यो घटना भारत पाकिस्तान विभाजनको परिणामस्वरूप भएको घटना हो। आउनुहोस्, यसको बारेमा जानकारी बटुलौँ। भारत पाकिस्तान विभाजन, जसलाई सन् 1947 को विभाजन पनि भनिन्छ, एक ऐतिहासिक र जटिल घटना थियो जसले भारतीय उपमहाद्वीपलाई दुई स्वतन्त्र राष्ट्रहरू भारत र पाकिस्तानमा विभाजन गर्यो। यो प्रक्रिया ब्रिटिस उपनिवेश शासनको अन्त्य र स्वतन्त्रताको प्राप्तिसँगै जोडिएको थियो। पाकिस्तान नाम राख्नुको खास कारण ऐतिहासिक, धार्मिक र राजनीतिक पृष्ठभूमिसँग जोडिएको छ। यो नाम सन् 1933 मा पहिलो पटक चौधरी रहमत अली नामक मुस्लिम कार्यकर्ताले प्रस्ताव गरेका थिए, जब उनी बेलायतमा बसिरहेका थिए। उनले एक पर्चा प्रकाशित गरे। पर्चामा उनले पाकिस्तान नामको प्रस्ताव गरेका थिए, जसको उर्दू र फारसी भाषामा PAK पाकको अर्थ शुद्ध हुन्छ भने ISTAN स्थानको अर्थ हुन्छ पवित्र भूमि। भारत र पाकिस्तान विभाजन किन आवश्यक ठानियो त? धार्मिक मतभेद। भारतमा हिन्दू र मुस्लिम समुदायको धेरै लामो इतिहास छ, तर ब्रिटिस शासनको अन्त्यतिर धार्मिक ध्रुवीकरण तीव्र हुन थाल्यो। मुस्लिम लीगका नेता मोहम्मद अली जिन्ना भन्न थाले कि हामी मुस्लिमहरू फरक धर्म, संस्कृति र सामाजिक व्यवस्था भएका पृथक राष्ट्र हौँ। यसलाई टु नेसन थ्योरी पनि भनियो। त्यसैगरी अर्को राजनीतिक प्रतिनिधित्वको सङ्घर्ष। भारतीय राष्ट्रिय काङ्ग्रेस, नेहरू, पटेल आदिलाई हिन्दूहरूको पार्टी भन्न थालियो। मुस्लिम लीग चाहन्थ्यो कि मुस्लिमहरूको स्वतन्त्र राजनीतिक पहिचान होस्। जिन्नालाई लाग्थ्यो कि स्वतन्त्र भारतमा मुस्लिमहरू सधैँ अल्पसङ्ख्यक भएर दमनमा पर्नेछन्। त्यसैगरी सत्ता बाँडफाँडमा असफलता। ब्रिटिसहरूले स्वतन्त्रता दिने बेला सत्ता कसरी बाँड्ने भन्ने विषयमा काङ्ग्रेस र मुस्लिम लीग बीच सहमति गराएनन् या भएन। जिन्नाले स्वतन्त्र मुस्लिम राष्ट्र पाकिस्तानको माग गरे। काङ्ग्रेसले साझा भारत चाहन्थ्यो, तर मुस्लिम लीगले यसमा सहमति हुन मानेन। त्यसैगरी धार्मिक दङ्गा र असहिष्णुता। सन् 1940 को दशकमा हिन्दू मुस्लिम बीच ठुलो स्तरमा दङ्गा हुन थाल्यो, जस्तै कलकत्ता दङ्गा 1940। यसले के देखायो भने सहअस्तित्व सम्भव हुन सक्दैन। त्यसैगरी ब्रिटिस रणनीति र समयको अभाव। दोस्रो विश्वयुद्धपछि बेलायत थाकिसकेको थियो। अब भारतमाथि शासन गर्न सक्ने अवस्था छैन। ब्रिटिसहरूले छिट्टै सत्ता हस्तान्तरण गर्नु परेपछि विभाजन अन्तिम विकल्प बन्न पुग्यो। यसका विशेषताहरू के के थिए त? माउन्ट ब्याटन योजना। सन् 1947 मा अन्तिम ब्रिटिस भाइसराय लर्ड माउन्टब्याटनले भारतलाई दुई स्वतन्त्र राष्ट्रमा विभाजन गर्ने प्रस्ताव अघि सारे। यो योजनालाई जुन 3 योजना पनि भनिन्छ, जसको फलस्वरूप भारत हिन्दू बहुल देश र पाकिस्तान मुस्लिम बहुल देश दुई भागमा विभाजन गरियो। त्यसैगरी अर्को स्वतन्त्रता र विभाजन। 15 अगस्त 1947 मा भारत स्वतन्त्र भयो भने पाकिस्तान 14 अगस्त 1947, एक दिन अगाडि नै स्वतन्त्र घोषणा गरियो। पछि सन् 1971 मा पाकिस्तान दुई भागमा विभाजन भयो। पूर्वी पाकिस्तान पछि बङ्गलादेश भयो भने पश्चिम पाकिस्तान हालको पाकिस्तान रह्यो। त्यसैगरी धर्मको आधारमा विभाजन। पहिलो पटक धार्मिक पहिचानको आधारमा राष्ट्र बनाइयो, टु नेसन थ्योरी। मुस्लिमहरूलाई पाकिस्तान, हिन्दूहरूलाई भारत भनियो, तर धेरै मिश्रित क्षेत्रले समस्याजनक विस्थापन निम्त्यायो। त्यसैगरी मानव इतिहासको सबैभन्दा ठुलो जनसङ्ख्या स्थानान्तरण, करिब 1.5 करोड 15 मिलियन मानिसहरू देश, धर्म, सम्पत्ति छाड्नु पर्यो। हिन्दू र सिखहरू पाकिस्तानबाट भारत आए भने मुस्लिमहरू भारतबाट पाकिस्तान गए। त्यसै गरी भयानक हिंसा र नरसंहार, करिब 10 लाखभन्दा बढी मानिसको ज्यान गयो। बलात्कार, हत्या, नरसंहार, आगजनी, अपहरण जस्ता घटनाहरू घटे। धर्मका नामहरूमा मानिसहरूकै मानवता हराएको विभाजन भयो। त्यसै गरी विस्थापनको कष्टकर यात्रा, मानिसहरू बिना तयारी घर छोड्न बाध्य भए। धेरैजना पैदल, गाडी, ट्रेन मार्फत यात्रा गर्दा बाटैमा मरे। ट्रेनहरू लाखौँ मानिस बोकेर गन्तव्य पुगे। त्यसै गरी सीमा निर्धारण र विवाद। अङ्ग्रेज वकिल सिरिल रेडक्लिफले भारत र पाकिस्तानको सीमा कोरे। उनी कहिल्यै भारत आएका थिएनन्। सीमाङ्कन जल्दबाजीमा जनसङ्ख्यालाई ध्यान नदिई गरिएकोले पन्जाब र बङ्गाल विभाजनमा विवादास्पद भयो। पछि कश्मीर विवाद उत्पन्न भयो। त्यसै गरी राज्यहरूको असामञ्जस्यता। भारतमा झन्डै 565वटा ससाना राज्य थिए। तिनले भारत वा पाकिस्तानमा मिल्ने कि स्वतन्त्र रहने विषयमा निर्णय गर्नुपर्थ्यो। केही राज्यहरू जस्तै कश्मीर, हैदराबाद, जुनागढ विवाद भए पनि पछि युद्ध पनि भयो। त्यसै गरी भारत र पाकिस्तान बीचको दीर्घकालीन द्वन्द्वको सुरुवात। विभाजनपछि दुवै देशबीच तीव्र शत्रुता सुरु भयो। काश्मीर युद्ध 1947, त्यसपछि अन्य युद्धहरू पनि भए। आजसम्म भारत पाकिस्तान तनावको जड यही हो। त्यसै गरी बेलायतको छिटो र अराजक सत्तान्तरण। बेलायतले सत्ता हस्तान्तरण छिटो र अपरिपक्व रूपमा गर्यो। योजनाबद्ध ढङ्गले नगरेकोले ठुलो नरसंहार भयो। गान्धीजीको अहिंसावादी आन्दोलनको अन्तर्विरोध। विभाजन हिंसाले गान्धीको अहिंसावादी दर्शनको गहिरो परीक्षा भयो। उनले विरोध गरे पनि विभाजन रोक्न सकेनन्। पछि उनका हत्या पनि एक हिन्दू अतिवादीले उनलाई मुस्लिम पक्षधर ठानेर हत्या गरे। के सहअस्तित्व सम्भव थियो त? गान्धीको दृष्टिकोण। महात्मा गान्धीले विभाजनको विरोध गर्दै हिन्दू मुस्लिम एकता सम्भव छ भनेर विश्वास राखेका थिए। उनी भन्थे, धर्म फरक भए पनि देश त एउटै हुन सक्छ। त्यसै गरी धर्मनिरपेक्ष राज्यको अवधारणा। यदि सबै धर्मलाई समान स्थान दिने धर्मनिरपेक्ष संविधान बनाइएको भए मुस्लिमहरूको सुरक्षाको प्रत्याभूति मिल्थ्यो। यसले विभाजनको माग कमजोर पार्न सक्थ्यो। त्यसै गरी राजनीतिक समझदारी सम्भव थियो। काङ्ग्रेस र मुस्लिम लिगबीच शक्ति बाँडफाँडको व्यावहारिक समाधान खोजिएको भए साझा सरकार सम्भव थियो। उदाहरण, इन्डोनेसिया, नाइजेरिया, लेबनान जस्ता देशहरूमा पनि धर्म, जात, भाषा फरक भए पनि एउटै देश छन्। त्यस्तै भारत र पाकिस्तानले पनि सहअस्तित्वको बाटो रोज्न सक्थे। ऋण र सम्पत्तिको बाँडफाँड। ऋणको बाँडफाँड। विभाजनको समयमा ब्रिटिस भारतमा करिब 5 अर्ब डलरको कर्जा थियो। यो कर्जालाई भारत र पाकिस्तानबीच बाँड्ने सहमति भयो। भारतले 82.5% र पाकिस्तानले 17.5% कर्जा जिम्मेवारी लिने निर्णय भयो। यो अनुपात जनसङ्ख्या र क्षेत्रफलको आधारमा निर्धारण गरिएको थियो। नगद र रिजर्भ बैङ्कको सम्पत्ति। रिजर्भ बैङ्क अफ इन्डियामा रहेको नगद र सुनको बाँडफाँड पनि यही अनुपातमा गरियो। पाकिस्तानलाई कुल नगद सम्पत्तिको 17.5% हिस्सा दिइयो। उदाहरणका लागि रिजर्भ बैङ्कको तहखानामा रहेको सुनका इट्टाहरू पनि यही अनुपातमा बाँडियो। चल र अचल सम्पत्ति। सरकारी भवन, फर्निचर, कुर्सी, टाइपराइटर, कमोड, रेलवे लाइन, सैन्य सामग्रीहरू पनि बाँडिए। उदाहरणका लागि भारतको 26,421 माइल रेल लाइनमध्ये 7,112 माइल पाकिस्तानलाई दिइयो र रेलका डिब्बाहरू 80 बाई 20को अनुपातमा बाँडिए। त्यसै गरी विशेष रकम र विवाद। विभाजनको समयमा भारतले पाकिस्तानलाई 75 करोड रुपियाँको नगद सम्पत्ति हिस्सा दिने सहमति भएको थियो। यसको पहिलो किस्ता 20 करोड रुपियाँ दिइसकेको थियो, तर बाँकी 55 करोडको विषयमा विवाद भयो। कश्मीरमा सन् 1947मा पाकिस्तान समर्थितले आक्रमण भएपछि भारतले यो रकम रोक्ने निर्णय गरेको थियो।
तर महात्मा गान्धीले यो रकम तुरन्त दिनुपर्ने भन्दै आमरण अनसन सुरु गरे, जसले भारत सरकारलाई दबावमा पारे। अन्ततः यो रकम पाकिस्तानलाई दिइयो, जुन गान्धी हत्याको एक प्रमुख कारण बन्यो। अन्य सम्पत्तिको बाँडफाँड। सैन्य उपकरण, हतियार, सेनाको बाँडफाँड पनि 80 बाई 20को अनुपातमा गरियो। भारतले अधिकांश सैन्य सम्पत्ति प्राप्त गर्यो, किनभने यो ब्रिटिस भारतको मुख्य उत्तराधिकारी थियो। पेन्सन र अन्य दायित्व। विभाजनको समयमा सरकारी कर्मचारीहरूको पेन्सन र जहाजमा मृत्यु भएका सैनिकहरूको विधवाको पेन्सन जिम्मा पनि बाँडियो। यो विषयमा लामो बहस भएको थियो। अन्तमा भारत पाकिस्तान विभाजन सन् 1947मा भएको विश्वको एक गहिरो ऐतिहासिक घटना हो, जसले उपमहाद्वीपको राजनीतिक, सामाजिक र सांस्कृतिक स्वरूपलाई जरादेखि परिवर्तन गर्यो। यसले दुई स्वतन्त्र राष्ट्र जन्मायो, भारत र पाकिस्तान, जसले आआफ्नै मार्गमा प्रगति गर्न थाले। स्वतन्त्रता प्राप्तिपछि नागरिक स्वतन्त्रता, सांस्कृतिक पहिचान र लोकतान्त्रिक चेतनाको विकास सम्भव भयो। तर पनि स्वतन्त्रताको मूल्य अत्यन्त पीडादायक रह्यो। विभाजनपछि भएको जातीय हिंसा, लाखौँको मृत्यु, करोडौँको विस्थापन र धार्मिक विभाजनले महाद्वीपलाई आजसम्म पनि नछुटेको घाउ दियो। यी दुईबीच शत्रुता, बारम्बार युद्ध, कश्मीर विवाद, आतङ्कवाद र सुरक्षा सङ्कटले दक्षिण एसियाको सम्भावनाको बाधक नहोला भन्न सकिन्न। त्यसैले भारत पाकिस्तान विवाद र विभाजनले दुवै पक्षमा राम्रो नराम्रो दुवै असरहरू पार्यो। यो इतिहासको एउटा यथार्थ हो, जसबाट वर्तमान र भविष्यका पुस्ताहरूले शान्ति, सहिष्णुता र सहअस्तित्वको मार्ग सिक्नुपर्छ।